सुरक्षाले खान्छ नि त, अनि म सुरक्षालाई त्यस्तै भन्छु क्या, धनीले खायो खाजा खायो भन्छ नि, ए चेपाइदियो।
छ झापड त हानेको त नि।
यस्तै दिन देख्नको लागि मैले तिमीलाई 7 जन्मको कसम खाएर मैले तिमीसँग बिहा गरेर आएको।
सबै काटेर यत्रो यत्रो बनाएको।
अनि ठुल्ठुलो खानु त मुखमा केमा थालमा ओइ लु
ल झन्डै पुग्यो। रेडी भइरहेको छ। किन रेडी भएको भन्दाखेरि के त यता हो, यता हो, कपाल जगाटेर
मेरो कपाल जगाटेर यति निकालिदियो। तपाईँहरू आफै भन्नुहोस् म कसरी बाँच्नु।
आँखामा सजाउँ के तिमीलाई मेरी माया। Hello everyone, welcome and welcome back to my channel Baris Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ ब्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि यहाँनिर फेरि अर्को नयाँ ब्लग लिएर आइसकेको छु साथीहरू, होइन। अनि हिजोको भिडियो हेर्नुभएको छैन, हेर्नुभएको छ भने ठिकै छ, हेर्नुभएको छैन भने गएर हेरेर आउँदा हुन्छ साथीहरू, होइन। टक्क आज बिहानै उठिसकेको छु म है। अनि म चाहिँ वेलिन झार्न आँटेको छु। अनि मेरो बुढी चाहिँ सुतिरहेको छ अझ। उठ उठ, छैन छैन,
छैन सुतेको, म त ब्रुस गर्नुपर्छ भनेर पो सुतेको जस्तो गरेको त।
ओइ अहिले उठ, ब्रुस गर्नुपर्छ भनेर सुतेको जस्तो गर्ने हो। उठ ल।
अनि म अघि नै उठ्दाखेरि किन ब्रुस गर्नु जा जा भन्यो,
अनि गर्नु पर्दैन त,
मेरो मनले गर्छु नि त हौ।
मनले ब्रुस गर्ने होइन, ब्रसले ब्रुस गर्ने हो।
सुत्छु नि हौ एकछिन,
फेरि
नगर न बुढा, जाऊ न।
यस्तो भएर हुन्छ मोडल भएर,
कसरी मोटर बेचत नगर मेरो
यस्तो भएर हुन्छ मोडल भएर।
मोडल पनि यस्तो हुन्छ, रातभरि पात्दै सुत्ने।
उठ,
जाऊ न, तिमी कहाँ जान आँटेको?
तिमी मेरो पहिलो माया चाहिँदैन अरू, तिमीलाई साथ खुसी।
चाहिँदैन सबै खुसी मेरो जिन्दगी बनी बस मेरो सानो मनमा सजाइराख। मेरो त स्वरै निक्लिँदैन, के भयो?
ल अब साथीहरू म चाहिँ टक्क होइन यो खानुको लागि खै यो के यसलाई के कम्प्लेक्स चाहिँ के भन्छ छोड त, छोड न। ओइ के भयो, ओइ सर नआएर रुको। यो कम्प्लेक्स चाहिँ खै होला?
के को कम्प्लेक्स हौ? ओ ठिकै हो।
होइन होइन छोड्दैन। उयो डब्बाको छ नि त, खै के हो त्यो, के अरे ओठ अरे? ल ओठ चाहिँ भने यो चाहिँ दुधसँग खाने चिज अरे, लेकुदी खाएको पनि छैन होइन। लेकुदी भन्नाले पनि यो चाहिँ बोजूलाई लिइदिएको दुईवटा भएर चाहिँ
तातो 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 पानीमा पनि खान मिल्छ अरे। तातो पानीमा चाहिँ सुरक्षाले भनेको हनी लाएर खानु अरे। अब हनी आमाम कति महँगो छ, हनी सनी खाइँदैन बरु।
होइन, चिनीहरूले हालेर खाँदा पनि आफूसँग जे छ त्यही हालेर खाने हो क्या यो चाहिँ।
अनि मलाई भन नि त नि, हनी हालेर खायो भने मिठो हुन्छ, न त तिमीले खानु, उसलाई थाहा छ नि त मेरो मुखको स्वाद। अनि हनी हालेर खायो भने तिमीलाई मिठो हुन्छ, न त तिमीले खाँदिनौ भनौँ मलाई।
हो भनेपछि म उयो लिएर आउँछु, दुध लिएर आउँछु।
हनी
हनी पनि ल्याउनु
नल्याउ नल्याउ नखाने, त्यस्तो महँगो महँगो खानु हुँदैन क्या बुढा।
यस्तो क्या, महँगो महँगो खानु हुँदैन भन्नाले पनि आफूलाई खानु मन लागेको चिज खाँदा केही भएन, अब खानु मन नलागेको चिज चाहिँ नल्याउनु। जस्तै एक्जाम्पलको लागि तिमीले
भयो इक्जाम्पल दिन पर्दैन, गइहाल्नु जाऊ।
थाइल्यान्डबाट त 12,000को पर्फ्युम लिएर खै लगाएको, के गरेको त 11,000को?
11 हौ।
हो मैले पछि के भनेको भन्दाखेरि कुनै चिज आफूलाई मन पर्यो भने त्यो त युज पनि गर्नु पर्यो नि त।
कहाँ छ कहाँ छ? यहाँ छ,
घरमा छ त्यो, उता उता मेरो ससुरालीमा।
मेरो घरमा छ। केमा राखेको छु?
के थाहा मलाई, ओ थाहा पनि छैन। ए ओए बुढाबुढी कति धेरै टाटो छ, हामी दुईजना एडेको भयौँ नि।
अबि जे पाइ त्यही
त्यस्तै भन्छ अरे पुलिसहरूले नि।
हो।
अनि होइन नि, अब यसो टाटोहरू हान्ने यस्तो देख्यो भने एडिक भइहाल्यो अरे क्या।
तिमीलाई मलाई त भन्दैन।
अनि के गर्नु भने कति सुन्दा नराम्रो क्या, हो किन? तिमी भनेको त रहर पनि हुन्छ नि त,
अनि अनि यस्तोहरू चाहिँ के अरे यस्तो त बाटोमा गएर
झुलिराख्ने।
यस्तो यस्तो हुनेहरू चाहिँ तिनीहरू चाहिँ के हो? यसो यसो त गर्छ, यसो गर्छ।
यसो गर्नेहरू चाहिँ के अरे तिनीहरू चाहिँ
तिनीहरू चाहिँ मेन,
हामी ट्याटु खोपे हातैमा भन्ने जान्छ त्यहाँ ट्यापे के के अरे हामी चाहिँ यदि
तिनीहरू चाहिँ पटके अरे क्या। साथीहरू हाम्रो माछा देख्नुहुन्छ यहाँ एउटा छ।
यो त ठुलो भइसक्यो घाम न त।
ओइ के को खान्छ त्यहाँ? अनि अर्को भित्र छ। अनि मैले चाहिँ साथीहरू यहाँ धेरै लेउ पर्ने, लेउ पर्ने माछा, लेउ खाने माछा पनि लेखेँ, तर कहाँ आएको त्यो चाहिँ खासै बस्दैन रहेछ क्या। हिँडेको हिँडेको ओइ नगर न, दुखिहाल्छ। आया पेनै फाटो जस्तो छ, नहान न दुखिए दुखिहाल्दा कति दुख्छ, म रुको छु।
आयो
यहाँ दुखिहाल्ने यहाँ।
ओइ यस्तो हानेको मैले।
ल जल्दी ब्रस गर, ब्रस। यहाँ पनि ब्रस यहाँ छ साथीहरू। आज हाम्रो बिहानै सुरु भइसकेको छ।
तिमीलाई चाहिँ किन रातो मन्जन लायो?
ए त्यो तिम्रो लागि राखिदिएको त, यो मलाई मनपर्छ।
हुन्छ त्यो नलाउ न, त्यो नगर।
अब क्लोजअप पो त यसलाई हामी कस्तो केटी पटिन्छ यार।
ओइ कहाँ, ओइ राजु कहाँ पटिन्छ, कहाँ पटिन्छ के?
ओइ यसको ब्रेकमा के छ भन्दाखेरि केटी पटिने ब्रेक हो नि यता।
राम राम।
बिहानीको सुरुवात भयो हामी बुढाबुढीको ब्रस गर्नेबाट।
अबि
ल गर। यो बुढाबुढी अलिक अगाडि पछाडि उठेको भए चाहिँ ठिकै हुन्छ होला, यो सँगै उठेर चाहिँ क्या अब कस्तो केटी क्या पर्खिराख्नुपर्छ क्या पानी पनि।
टोयलेटमा जाऊ नपर्ख।
टोइलेटको पानीले मुख धुनु म? ल साथीहरू यहाँ ओट्स खाने चाहिँ हामीले चाहिँ युट्युबमा हेऱ्यौँ, अब जन्मेकोदेखि खाएको हो, थाहा हुन्छ यसरी खानुपर्ने भनेर होइन।
यो सबै चाहिँ ल्याउनु पर्दैन है, नाटक नगर।
यहाँ चाहिँ के के हो भने ओट्सलाई चाहिँ टक्क भुट्नुपर्ने रहेछ, फ्राई गर्नुपर्ने रहेछ, हल्का रातो पनि हुन हल्का हल्का उयो भएपछि त्यसलाई प्लेटमा राखेर माथिबाट के काटेको केरा ए
ए स्ट्रबेरी पनि हाल्नु पर्ने रहेछ।
आमामा लु त्यस्तो साह्रो चाहिँ नहाल्नु मलाई। म त अस्ति पानीसँग पो हान्दिनँ आँटेको थिएँ केटाहरूसँग त, तातो पानीसँग हान्ने पनि भन्दैछ हाम्रो केटाहरूले, चिनी हाल्यो भने हाम्रो खान्छ नि फेरि मुसेरी भात जस्तै खानिदिन्छ। ल यस्तो चाहिँ नहाल्नु के ल्याउँ केरा र उयो ल्याउँ के ल्याउँ?
के यसलाई पकाएर पनि खान्छ कि के हो?
ए धेरै त्यस्तो हेर्नु पर्दैन। त्यसमा देख्यो भने त कस्तो ओट्सको रेसिपी हेरेर केटी बिग्रो कुरो के के ल्याउनु लाउँछ। म गएको ल उयो मात्रै ल्याउँछु म।
कोला चाहिँ ल्याऊ है जसरी पनि।
ल कोला चाहिँ ल्याउँछु। ओइ खोला ढोका खोला। ए एउटा मात्रै हो।
म कुन
कुन खानु मन लाग्छ? बजार गएर सब्जीहरू पनि लिएर आएको, अनि टक्क बुढाबुढी चाहिँ छस मिलेर चिसो खाइदिउँ न त भनेर लिएर आएको। ल चेस गरौँ। खोलेन
मलाई आउँछ, मेरो दाँत दह्रो छ
यो छ नि, यो यहाँ चाहिँ टोक न, टिक्क टोक न। ओइ ओइ उछिटिन्छ ओइ, त्यसरी होइन, बाँदर छ झ्याप्पै दुलो बनाएर खान्छ।
भाइ। त्यसको
गर्मीमा यत्तिको चिसो पायो भने त मोज हो, मोज
यस्तो
मोज भने चिसो खाएर जाउँ अब तल। होइन यो कपुर र कपुर लुगामा अलि लुगातिर उयो हुँदैन नि त।
किन ल्याएको त, कस्तो गनायो? कति धेरै कोला ल्याएको।
जाउँ जाउँ ल साथीहरू अब हामी तल जान्छौँ, सनक्रिम लाउँछौँ कि के के लाउँछ ल भाइ ल।
सनक्रिम लाउँछु म।
अब चाहिँ हामी गएको तल किचन है। हामीले यहाँ ओट्स भन्ने चिज पनि लग्नुहुन्छ। ओट्स होइन यो?
यो ओट्स छ नि, धनीले खाने खाजा अरे।
ए यो
म सुरक्षाले खान्छु नि त, अनि म सुरक्षालाई त्यस्तै भन्छु क्या, धनीले खायो खाजा खायो भन्छु नि, ए चेपाइ त्यो भन्छु। तर मलाई चाहिँ एकचोटि चाहिएको, मलाई मिठाई लागेन।
लागेन।
आज भुटेर खाऊँ नि मिठो हुन्छ ल।
कहिलेकाहीँ होइन, कहिलेकाहीँ खानेलाई मिठो लाग्दैन, बानी हुनुपर्छ होइन कुनै चिजहरू। किनभने अब हामीले कुनै जन्मेकैदेखि खाएको छैन भने त्यो चिजको हामीलाई बानी लागेको हुँदैन नि त, त्यसको हामीलाई स्वाद पनि थाहा हुँदैन। जब कुनै चिजको हामीलाई स्वाद थाहा छैन भने त्यो मिठो पनि लाग्दैन क्या। त्यही भएर बिस्तारै बानी गर्नुपर्छ होइन। जस्तै ड्रागन फ्रुट्स भयो होइन, अनि एभोकाडो भयो, हतपति मान्छेलाई मन पर्दैन तर खा।
यस्तो के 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 अरे
ड्रागन फ्रुट्स र एभोकाडो हतपति मान्छेलाई मन पर्दैन क्या नेपालीहरूले, हो, तर खाँदै गएपछि मनपर्छ क्या।
मलाई पनि मन पर्दैन। मलाई त के जस्तो लाग्छ भन्दै एभोकाडो साबुन जस्तो लाग्छ।
हो, त्यही भएर मलाई पनि पहिला त्यस्तो लाग्छ, तर अहिले मिठो लाग्छ मलाई। ड्रागन फ्रुट्स भन्दा पनि एभोकाडो चाहिँ अझ मलाई झन् मिठो लाग्छ। त्यही भएर हामीलाई चाहिँ यस्तो भएको होइन। हुन त अब हाम्रो बसको नि यो हामीले खाने यो त
यस्तो महँगो चिजहरू खाने बानी गर्नु हुँदैन क्या।
होइन, यो त अब सकाउनु पऱ्यो नि त जसरी पनि खानेकुरा त।
सकाउँदा सकाउँदा मिठो लागेर यो बिना बाँच्नै नसक्ने भयो भने
लु त्यस्तो चाहिँ हुँदैन त्यस्तो। अब यो आज पो दुधसँग खाइन्छ, अब यो अरू बेला त दुध सुध पनि ल्याउने पैसा पनि भएन भने केसँग खाने भन्दाखेरि 50 रुपियाँ दुध आउँछ, 50 छ भने मासु चिउरा जस्तो त नि पनि है, मासुसँग पनि खाँदा हुन्छ जस्तो लाग्छ मलाई साथीहरू।
तातो भने
म एकचोटि ट्राई गर्छु यो होइन, सेम चिउरै त छ नि, सेम चिउरा छ हेर्नु नि, मलाई हुन्छ जस्तो लाग्दछ। किनभने खानेकुरा हो नि त, जेसँग पनि मिक्स गरेर खायो भने मान्छेहरूले त मुसा शङ्खे किरा त के के हरेक थोक चाइनिजहरूले खाँदैन
सङ्ख्या किरातिर चाहिँ नभन है। तिमीले मलाई भन्नु खोजेको मलाई थाहा छैन।
होइन। मेरो बुढीलाई म त्यस्तो भन्छु होला र, मेरो बुढीलाई म त्यस्तो भन्छु होला र, के थाहा छ?
भन्दैनौ, सब थाहा छ, सब थाहा छ। तिमी चाहिँ स्किन केयर गरेन के चुम्किँदै आएको यहाँ?
ए त्यो स्किन चेन्ज गर्न हाम्रो बसको होइन त, हामी यत्तिकै छोरा मान्छे हामी यत्तिकै हुन्छ सम्झौँ, त्यही भएर तिमीहरू पटेर नि।
मोइस्चराइजर र सनक्रिम चाहिँ लगाइहाल, जेसुकै होस् कि सनस्क्रिन र मोइस्चराइजर चाहिँ लगाइहाल।
ल साथीहरू अब हामी किचन जान्छौँ खानुको लागि, खानु त पर्यो। चाबी लागेछ, चाबी माथि के छ उयसमा रहेछ, रुममा रहेछ। जाऊ जाऊ लिनु बुढी, ओइ जाऊ न, नजाने म लिन जानु। ल उठ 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 उठ, ओइ उठ।
चरा
चाबी चाहिँ माथि छोडेर रुममा छोडेर यहाँ खोज्दा खोज्दा कस्तो
ल्याउ त चाखा यति
भुटेरै खानु मन लागेको तिमीलाई?
भुटो भने अनि त्यो नमिठो हुँदैन होला। नपाउनेले केरा पायो, बोक्रेसित खायो।
खोल्नु पनि होइन, यसो गर न यसो।
म गर्छु नि।
ए ल ल ल गर, भयो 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 ल ल
ला मान्छे यस्तो भयो।
अनुहारै बन्यो त। अलिकति ल्याउँदा खाइदिउँ कस्तो हुँदो रहेछ। चिउरा जस्तो हुन्छ भने त मासुसँग खाइदिन्छु, अनि अब अलिकति चिउरासँग नमिला जस्तो भयो भने चाहिँ अब चियासँग।
मिल्दैन यो माछाहरूको के के उयो हुन्छ भनेर भनेको,
के हो यो त?
धनीले खाने कुरा त्यस्तो हुन्छ। तर यति भन्छु कि म यो महँगो चिज
यो के को हो यो खासै? यो पिठोको होइन यो?
गयो, यो महँगो चिजहरू चाहिँ खासै मिठो चाहिँ नहुने है नि।
इन्स्ट्यान्ट ओट्स के गर्नुपर्छ भने यसैले रेडी टु 2 मिनट, 2 मिनटमा रेडी हुँदो रहेछ।
केही गर्नुपर्छ भने छैन लु।
यो भएन हौ यो यार, म त सोचेको थिएँ चिउरा जस्तो भनेर त एकदम नरम हुँदो रहेछ नि त।
प्रोटिन
चपाएपछि उयो हुँदो रहेछ धुलो एकैछिनमा।
यसमा प्रोटिन एनर्जीहरू एकदम बेसी छ क्या।
यो
यसमा यहाँ माछाबाट पाउने प्रोटिनहरू पनि पाइन्छ। माछा खै के के भन्दैछ सुरक्षाले बिर्से क्या। लु न त उयो ल्याउ त, त्यो मजेदार नरम हो ऊ त्यो ल्याउ त बोटुको।
के ल्याउनु त्यही जाने भनेको
अनि खै केमा भुट्नु?
नभुटौँ न।
म त नभुटी त खाँदिनँ, तिमी नभुटी खाऊ न।
ल
खै त्यो भाँडो ल्याउ, त्यसो भए दुध हालिदिन्छु।
ल के
छिटो छिटो भाँडो ल्याऊ, यहाँ मलाई ढिलो, मलाई काम छ क्या, मेरो बिजी छु म आज।
ल
जे पनि ल भन्दै बस्छ, अहिले मुर्गी खान्छ अनि चापचाप पनि खाने।
ल यहाँ चाहिँ टक्क बुढीको लागि। ओइ यो ब्लुटुथ पनि यहीँ सुरु हुन अरे फेरि टक्क यहाँ चाहिँ अब आमामा यतिखेरै बोल्नु पर्ने नबोल्नु हौ।
Bluetooth mode.
टक्क यहाँ चाहिँ अब हामी चाहिँ भुट्दैछौँ है। यो चाहिँ भुटेको चाहिँ मेरो बुढीले खाने अरे, म चाहिँ नभुटे ट्राई गर्ने। दुइटामा एक एकवटा ट्राई गर्नु पऱ्यो नि त होइन, कुन चाहिँ मिठो हुन्छ त्यही तरिकाले चाहिँ हामी खानु पऱ्यो। अनि हिजोको भिडियोमा हेर्नुभएको छ भने अस्तिको भिडियोमा हेर्नुभएको होला, टक्क मेरो भाइ पनि आइरहेको छ पाहुना। ओइ ए त फेरि उयो हुन्छ ठुलो भएको माइक रे,
नमस्ते सबैजनालाई, सेवारो।
जो जो उयो भन् सेवा भन्। Good very good. ल यो पाकिसक्यो जस्तो लाग्यो बेब्स, यो उयो भयो
के हो
ल भइसक्यो। ल ल त
केमा हाल्न।
ल झन्डै पोख्यो।
ओइ लु खायौ ल्याऊ
ओइ ल एकछिन खा, झन्डै पोखेका झन् जान्ने भएर चलाइदिउँ भनेको त।
यति नै खान्छु।
महँगो खानालाई महँगो तरिकाले उफारिदिउँ न त पुरा भन्दैको त के अरे विभिन्न दिने मजा लिने भएछ क्या। ग्यास सकियो के हो व्यवसाय नसकिनु भन्थ्यो यति छिटो त यार,
खै
रातो रातो बल्छ त। नयाँ नयाँ रूप तिम्रो। एकछिन यहाँ बसेर गीत गाउँछु म। गीत बेब आउन गीत गाउने, आउन गीत गाउनु, बुढाबुढी मिलेर गीत गाउँ न एउटा।
आउँछु
धन्यवाद।
मान्छेको काम
बा एमआरपी र सुरक्षा त कस्तो दामी मिलेर गाउँछ, तिमी चाहिँ नगाउने होइन?
कहाँ नि
हुनु त, तर अब सुरक्षाको त स्वर राम्रो छ नि त। अनि ओइ मैले तिमीलाई भनेको तिम्रो पनि राम्रो छ, तर तिम्रो चाहिँ ऱ्यापमा राम्रो छ क्या, बोल्नु त देऊ न।
भयो बेसी बेसी
अब एमआरपी र सुरक्षाको त दुईजनाकै त्यतिकै राम्रो छ होइन। अब यहाँ हामी बेबो र भाइरसकोमा चाहिँ अब भाइरसको राम्रो छ, अब बेबोको चाहिँ फेरि ऱ्याप बब्बाल छ क्या फेरि। आमामा आ ऊ आहा आ ऊ चाहिँ दामी हान्छ क्या।
ए ल ल ल ल ल ल राम लु लु कसैलाई अब खाने कुरा दिँदैन, भोक भोकै बस अब दिँदिनँ मैले।
उता देखा त के किन? ए होइन होइन, ए मेरो बुढीले कति राम्रो गीत गाउँछ। अगाउ
यस पत्याउँछु।
ए है मिठो तिम्रो मुस्कानैमा गजलु तो हेराइमा मन मेरो उडो है कहाँ कहाँ ए कान्छा है। आउनु हौ यार।
बुढा मलाई किन वाक्क लगाएको?
यो गीत चाहिँ स्पेसल लभ पर्नेहरूको लागि होइन। अनि अब मेरो बुढी र मेरो पनि आजदेखि लभ परमा एक है। यति धेरै माया नदेऊ मलाई, यति धेरै माया नदेऊ मलाई, मलाई पराईको डर लाग्दछ, आँखामा सजाउँ कि तिमीलाई मेरी माया, मुटुमा लुकाउँ कि, आँखामा सजाउँ कि तिमीलाई मेरी माया, मुटुमा लुकाउँ कि। हे माया तिमीले मेरो ओठ चुमिदिएको म भुल्न कहाँ सक्छु र, लजाई घुम्टो ओढी मुहार छोपेको म भुल्न कहाँ सक्छु र। हे माया तिमीले मेरो ओठ चुमिदिएको म भुल्न कहाँ सक्छु र, लजाई घुम्टो ओढी मुहार छोपेको म भुल्न कहाँ सक्छु र। आँखामा सजाउँ कि तिमीलाई मेरी माया, मुटुमा लुकाउँ कि। Thank you. यो कुखुराले पनि साइड साइडमा चाहिँ मलाई स्वर तान्नेमा मद्दत गर्दै थियो। तपाईँको लागि पहिला अस्ति पहिला पहिला चाहिँ गाइरहेको थिएँ, अनि तपाईँले भन्नु त आजभोलि चाहिँ भाइरसले गाउनै छोड्यो त के भयो के भयो भनिराख्नु भएको थियो क्या, त्यही भएर चाहिँ थोरै छस्स गाइदिएको। ल अब चाहिँ टक्क मेरो बुढीले चाहिँ अब बनाउँदैछ, कतिखेर बनाउँछ, छिटो छिटो बनाऊ खाइदिउँ बुढी।
दुध पाक्दैन।
के त आलु काटेको?
आलु
चिया हो, चिया हो गर्छ हाम्रो। त्यो पनि खाने होइन ओट्स? खान झिनिने हुन्छ अहिले मायाको केही खानु छैन चल्दै हो, चुप लागेर भयो।
केही खानु मन छैन। खान्छ खान्छ खान्छ।
अलिकति ज्ञानी हुन भनेको यसलाई मैले। अस्ति पुकुली सोल्टिनी कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो?
हजुर हजुर।
ठिक छ, राम्रो लाग्यो, राम्रो। अब के माग्नु जाने त? हुँदैन, मागिराख्न अनि एडभान्स छोडिराख्ने?
हुन्छ।
फेरि अर्कोसँग जान्छ नि त फेरि, जाओस्। स्याउको पनि दामी दामी पिस हान्दैछ। ल दामी भयो।
कोला ल्याऊ, कोला कोला।
यता यो छ कोला, यहाँ चाहिँ कोला पनि यहाँ छ। अनि त्यहाँ उयो अङ्गुरलाई इङ्ग्लिसमा के हो भन्छ?
ग्रेप्स
ग्राप्स।
ग्राफ,
ग्राप्स कि क्राफ्ट्स हो?
ग्रेप्स।
क्राफ्ट्स,
यसलाई ग्रेप्स भन्छ।
यसलाई ग्रिप्स भन्छ।
हजुर, इङ्ग्लिसबाट ग्रेप।
यत्तिकै पढेको भाइ चाहिँ क्या तैँले दुई पढेर चाहिँ किन छोडेको भाइ?
हजुर,
कि कतिमा हो, कति पढ्दैछस्?
के हो? अहिले छमा
ए छमा पढ्दैछ। पढेर चाहिँ त मैले अस्ति के भने, पढेर टक्क ट्र्याक्टर ड्राइभर हुने, बुझिस्?
हुन्छ।
ल हस्, भेरी गुड। हो यस्तो उल्टो उल्टो भन्नुपर्छ कि, अनि मात्रै यिनीहरूलाई दिमागमा यसले मलाई ट्र्याक्टर ड्राइभर भन्दैछ, म त यो गर्छु भन्नुहुन्छ क्या।
कोला
के भयो?
केही पनि होइन,
दामी खाजा खुवाउने भाजा बुढीले है।
अहिले रुचेन भने अनि म केही जान्दिनँ फेरि।
हतपति रुच्दैन त मासु चाहिँ फेरि हेर्नु, जसरी पकाए पनि होइन, अलिअलि पाकपुक खुनै मात्र मरे पनि, पोले पनि, सेकुवा गरे पनि, उसिने पनि, जे गरे पनि मिठो हुन्छ। तर अरू चिज चाहिँ अलिकति फर्स्टचोटि खाएकोहरू चाहिँ अलिकति मिठो लाग्नु सक्दैन, तर पनि खान्छु म, किनभने मेरो बुढीले बनाइदिएको नि त नि। के कति राम्रो देखेको आँखो से यो गीत त्यस्तै खालको छ क्या यो। सबै काटेर यत्रो यत्रो बनाएको
अनि ठुल्ठुलो खानु त मुखमा
हुनुहुन्छ के हो यो?
हुनु चाहिँ के हो भने फेरि अर्कोले
त्यहाँनिर के बनाउँदै हुनुहुन्छ क्या?
यो उयो हो क्या भाइ, यो यसलाई भन्छ कि, यसलाई चाहिँ के भन्छ, धनीले खाने खानेकुरा भन्छ क्या भाइ यसलाई चाहिँ।
त यस्तो दिनको होइन, तर हामीलाई यसको यो चासै छैन, मतलबै छैन, आदतै छैन, झ्याउ पो लाग्छ है।
डेड फुड।
कसैले म ल्याएर दिए नि खाँदिनौँ क्या हामी पुरा, त्यतातिर हाम्रो ध्यान सुर्दै छैन क्या।
तर म त फ्रीमा पाएँ भने त खाइन्छु नि,
फ्रीमा पाए नि खाँदैनौ तिमीले, यो पनि फ्रीमै पाएको त, बनाएर मुखमा ल्याइदियो भने मात्र खान्छौ तिमीले।
बनाएर ल्याइदियो भने। अँ त्यही त नि, नत्र त यो अस्ति खाइसकेँ म, सकिसक्थेँ थिएँ। अब यसकै ठाउँमा मासु भएको भए साफ बनाइसकेको थिएँ म। जस्तै चामल किन्दाखेरि चामलभित्र परेको यो बटुको पर्दो रहेछ, म छक्क परेको यार, कहिले परेको थिएन नि त। जस दामी छ बटुको चाहिँ होइन। यसको साटो चाहिँ बरु यो बटुको चामलमा बटुकोहरू भन्दा पनि के राख्नुपर्ने भन्दाखेरि चामलमा चाहिँ उयो राख्नुपर्ने क्या, कुकर, राइस कुकरहरू, त्यस्तो त्यस्तो चिजहरू राखिदिनु पर्ने होइन, प्रेसर कुकरहरू बटुको राखिदिएको रहेछ। तर ठिकै छ। खोइ के गर्दैछ खाएको आँगरा डाइरेक्ट आँखा। ल साथीहरू त्यसरी नखाउ न, चुको चुको। यस छाल खाइसक्यो। खाऊ खाऊ खाऊ, धेरै हाल्नु हुँदैन, यति मात्र हालौँ ल।
पहिला दुध हालेको थियो कि यो हालेको?
मैले त्यही हाल्नु न, अनि माथिबाट खर्न दुध खुवाएँ, एउटै त हो नि अनि।
पहिला दुध हाल्यो।
ल ल ल।
हजुर,
कसले नमाएको छ रे?
यो हल्का साइडमा लाँदा म थुचुक्क।
दही चिउरा केरा भात आँप खाएको जस्तो हुन्छ होला मलाई त। फेरि दही चिउरा केरा भात आँपहरू त मिठो लाग्दैन,
दही छैन नि त यो।
त्यस्तै होला जस्तो लाग्यो मलाई। चाखौँ है अब, चाखौँ चाखौँ कस्तो हुन्छ।
त्यहाँ त्यसको मुखको स्वाद हेरेको जस्तो
ठिकै भयो, मलाई मिठो लाग्यो।
यो हल्का, यो हल्का
छ। आमा त बड्कासमा हाल्छु। तिमीले
कतिवटा?
एउटा दुईटा
दुईवटा, तिनवटा नै लाने।
नमिठो छैन क्या, मिठो छ क्या। तर म बेसी चबाउँछु नि त, चबाउँदा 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 नि के हुन्छ हुन्छ नि म निल्नै सक्दिनँ।
तिमीलाई हो यसको बारेमा नि म भनिदिन्छु, के भन न। धेर चबाउँछौ नि, स्वाद स्वाद सबै उठ्छ, अनि त्यो गुलियो कस्तो कस्तो खल्लो खल्लो हुन्छ क्या, अनि निल्नु सकिँदैन क्या, बुझ्यौ?
अब मेरो नेचरै त्यस्तो छ।
टक्क के गर्नु भने टक्क यसो गर्नु, टक्क ए मिठो हुँदा हुँदै छिर्छ, आनन्द हुन्छ। अनि चपाएर चपाएर लिट्टो लिट्टो पिठो धुलो पानी बनाइन्छ, अनि कसरी स्वाद थाहा पाउनु अनि? हो निलिहाल। आमामा उकालो फर्की फर्की पनि निल्छ।
हुँदैन क्या बुढा, म त दुई चारचोटि चपाइदिन सक्दिनँ क्या।
तिमीलाई त नि मिक्सरमै पिनेर खुवाउनु पर्ने हो नि त बेस।
फलफुल फलफुल खान्छु अनि खान्न नि ल।
दुध र फलफुल मात्र खाने? ल ल ल खाऊ।
यस्तो क्या जुन चाहिँ ताकत आउने ताकतिलो एनर्जीवाला चिज चाहिँ केही रुच्दैन, केही खानु मन लाग्दैन।
अनि त्यही भएर झन् अलिअलि मोटा भनेर
दुध दुध त्यसरी छानेर
बुढीले खानु दिँदैन कि के हो, झन् झन् सुकेको देख्छु त भन्छ मलाई कमेन्टतिर, खानु दिए कि अनि नखाएपछि के गर्नु भने
नखाएको पनि होइन क्या।
नरुचेको। तर रुचाउनु चाहिँ पर्यो। ओइ तैँले बोटुको धोएर ल्याएको?
हजुर।
ए कति ज्ञानी माकुरी, राखु यहाँ जा,
प्वाक ल्याइदेऊ न छिटो,
जा पक्लिन।
दुधै बाक्लो बनाइदिनु।
यत्तिको चाहिँ हुनुपर्छ है, यत्तिको चाहिँ हुनुपर्छ। अब बुढीले मलाई पनि ह्यान्डसम बनाइदिने हो केटी हो, तिमीहरू हेर्दैछौ कि हेर्दैछैनौ, हेर्दैछौ भने होस गरेर बस है।
आमामामा त
अब त भाइरस त पुरा चिक्ना भएर झिक्लिन्छ नि त केटीहरू त बाटोमा।
बाहिर अब मार्केटमा आइसकेको केटीहरू अब छाती पिट्दै हिँड्छ होला।
सतर्क हो है केटीहरू, भाइरस अब मार्केटमा आइसक्यो। बुढीले यहाँ किलजिरिङ के गरेको यो ए मोइस्चराइजर लगाउँदैछ होइन, भाइरस ह्यान्डसम भएर टक्क मार्केटमा आएछ।
ए मोइस्चराइजर लगाइदिएको, यत्रो दुःख गरेर त लाउन पर्दैन कि मोइस्चराइजर साथीहरू, मलाई चाहिँ मजा लाग्छ कि यस्तो गरिदिनु।
केटीहरू त है, केटीहरू भर ढल्ने भयो, अब के गर्नु सक्यो केटीहरू।
सक्यो अब होइन।
भयो
मलाई चाहिँ यस्तो पकाउन मलाई कस्तो मजा लाग्छ कि यसरी लगाइदिनु।
ह्यान्डसम भयो,
हुन्छ, मोइस्चराइजर लगाएर चाहिँ अहिले ह्यान्डसम भयो भने के पो हुन्छ यहाँ।
Nice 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 nice. र साथीहरू अब म चाहिँ यहाँ हल्का मोइस्चराइजर, खास चाहिँ सनक्रिम लाउनु खोजेको, यहाँ मोइस्चराइजर, अब सनक्रिम लाउने।
अब यसपछि लाउने
ल अब चाहिँ म बाइक सर्भिसिङ गर्नु जान्छु साथीहरू है। Very good very good. साथीहरू बाइक साइक चाहिँ सर्भिसिङ गरेर बनाइ गरेर धोइ धाइ गरेर तब घर आएको। खाना पकाउँ भनेको यति गर्मी थियो, यति गर्मी थियो बिचरा। अनि मेरो बुढीले भन्यो ल नि त हामी बाहिर खाऊँ ल त भन, त्यही भएर हामी चाहिँ बाहिर खाना खान आएको छौँ। सुरु पनि भइसक्यो। ल खाऊ खाऊ खाऊ।
खाना।
ए खाना हो, राखिदिइराखौँ न, यहीँ राख्दा हुन्छ। अर्को खाना बनाए यति त म सकिहाल्छु नि यार।
कस्तो बेला ठिक्क बेलामा आयो भन्दै होला, उसी हुँदै होला।
ठिक्क सकिनु सकिनु आँटेको थिएँ कि ठिक्क टाइममा आएछ खाना पनि।
अनि के भन्छ तिमीले अनि मेरो कस्तो गर्मी थियो भन्दाखेरि मान्छेहरूले पत्याउनु होला त, यस्तो अल्छी बुढी छ के पकायो।
किन होइन नि,
हामी बुढाबुढीसँगै रोमान्टिक नभए
तिमीले नपकाए पनि म पकाउनु सक्थेँ नि त, हो किन? अनि फेरि कस्तो भने अलिक नभए होला नभए होला जस्तो भयो, अरू काम पनि छ नि हाम्रो, त्यो भएर चाहिँ हामी चाहिँ ए गएर आज बाहिरै खाइदिउँ न त किन दुःख गर्नु भनेर चाहिँ छ। त्यसपछि
भात पकाउनु पनि दुःख हुन्छ।
मेरो बुढी पनि जान्छ है। अनि फेरि गुन्द्रुक अचार आमा, अब कस्तो भेजिटेरियन हौँ न भनेको, यो मासुले नदिने भयो भेजिटेरियन हुनु मलाई, मासु अलिक दिन नखाने हौँ भनेको।
सब्जीहरू कसो
उयो साग मात्र छोड्दा हुन्छ ल, अर्को भएन।
साग?
त्यो मासुले गर्दाखेरि जिन्दगी चाहिँ मासुमै अड्केको रहेछ।
मोसो जति सबै तिमीले लगेको। च्याट जिपिटीले ग्रेभी भनेको के अरे? ग्रेभी हो
जिरो खै के पो भन्छ हौ
होइन क्या, ग्रेभी क्या ग्रेभी।
च्याट जिपिटीलाई क्या, सुँगुरको मासु यसरी पकाउनु पऱ्यो, ग्रेभी कसरी के के गर्दा हुन्छ भनेको, ग्रेभी चाहिँ अलिकति भन्नु नआउने रहेछ क्या। ए बेब सुकुटी
मैले त खाइरहेको छु त।
खाइरहेछौ, यो त भएन नि त, पोका पारेर घर लाने हो, फेरि घरमा पनि काम हुन्छ यसको।
त्यही पोका पारेर घर लान्छु भनेर ज्याकेट लगाएर आएको छ क्या, ज्याकेटको गोजीमा हाल्छु। हो
भात खाँदा सुकुटीसँग खायो भने चाहिँ भात त्यति रुच्दैन क्या, किनभने गलिसकेको हुन्छ सुकुटी चपाउँदा चपाउँदै।
मलाई यस्तो देख्दा चाहिँ मेरो सन्तोष दाईको याद आउँछ। चिप्स के अरे आलुको भुजिया।
ल ओके साथीहरू, अहिले चाहिँ फाइनली हामी खानासाना खाइसकेर घर फर्किँदैछौँ है। अनि मैले चाहिँ उब्रेको मासु पोका पारेर ल्याएको छु है। कहाँ छ भन्दाखेरि अघि त उयो छ, अघि त बाइक छोप्ने किनेको थिएँ नि, हो त्यसमै हालेर लिएको छु क्या, उफ्रेको त फाल्नु भएन नि त। सो अहिले हामी बुढाबुढी सक्यौँ, अब साथीहरू घर आइपुग्यौँ है। अनि यहाँ लाइट देख्नु भएको छ, यहीँ दुईवटा लाइट छ है। बल्छ कि बल्दैन हेरौँ ल। ए बल्छ, बल्छ, यहाँ पनि बल्छ। के चाहिँ यो चाहिँ होइन ब्रेक लाइट हो क्या यो चाहिँ। फेरि यो कहाँ लगाएको, कस्तो ठाउँमा लगाएको भन्नु होला। यो लाउने ठाउँ चाहिँ यहाँ है, यहाँ लाउँछौँ, यहाँ टाँस्छौँ, अर्को यता टाँस्छौँ होइन। मलाई चाहिँ ब्रेक हान्दाखेरि बलेको दामी लाग्छ क्या, त्यही भएर पहिल्यैदेखि राखेको। मेरो बुढीले चाहिँ उक्काएछ क्या यहाँको चाहिँ, सो त्यही भएर फेरि टाल्न आँटेको छु है। साथीहरू अब हामी घर पनि आइपुगिसक्यौँ। अनि घर आइसकेर चाहिँ मेरो बुढी चाहिँ रेडी भइरहेको छ। किन रेडी भएको भन्दाखेरि त यता हो, यता हो। अनि मेरो बुढी चाहिँ
माइत हिँडेको, माइत हिँडेको, माइत हिँडेको।
माइत हिँडेको एकछिन बस्नु मन लाग्दैन है,
मलाई किन कुट्यौ त?
त्यही छ झापड त हानेको त नि। अनि
यस्तै दिन देख्नको लागि मैले तिमीलाई 7 जन्मको कसम खाएर मैले तिमीसँग बिहा गरेर आएको। मेरो आमा बाउ छोडेर, मेरो बोजू छोडेर मैले यस्तै दिन देख्नको लागि तिमीसँग मैले 7 जन्मको कसम खाएँ। यही दिन देख्न बाँकी थियो। फाइनली आज देखियो, गएँ म हिँडेँ। बाई।
ओइ ओइ म कपाल जगाड्छु नि त नि। ए
कपाल जगाड्छु अरे, फेरि मैले भुँडीमा हानिदिउँ नाइटोमा, नाइटो। मेरो कपाल जगाटेर यति निकालिदियो।
कपाल जगाटेर
तपाईँहरू आफै भन्नुहोस् म कसरी बाँच्नु। तपाईँहरूले भन्नुहुन्छ सधैँ बेबोको बुढाले कति माया गरेको, तर मेरो बुढाले मेरो कपाल यत्रो लामो कपाल उखालेर यस्तो गरिदियो, यस्तो बनाइदियो। मैले अब कसरी बाटोमा मुख देखाउनु?
चिन्ता नगर, तिम्रो बुढाले त्यस्तो गरेर म छु नि है। ल ल साथीहरू हल्का रमाइलो। मेरो बुढी चाहिँ टक्क घर जान आँटेको छ। ब्याक साइड सर्भिसिङ टक्क छ, ब्रेक सेक सबै दामी बनाइदिएको छु। बत्ती चाहिँ भोलि मात्र खोल्नु है, त्यो बत्ती हालिदिएको छु नयाँ टेप।
हस् हजुर, हस्, हुन्छ हुन्छ।
ओके ओइ
तोहर सगरा के ढाँचा हो, देखाई में पातर छितर बानी, भीतर से मजबूत बानी हो।
ल जाऊ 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 जाऊ, ल ल साथीहरू अब मेरो बुढी चाहिँ जान्छ, जाऊ ल।
Bye bye.
ल बाई बाई, घरिघरि आउँदै गर्नु सम्झेर यो सानो मुटुलाई।
एउटै मन कतिचोटि जित्छौ?
हाय हाय
मैले त स्टेप दाईकोबाट पो सिकेको त।
हो
मेरो महँगो घडी लाउनु बिर्सेछु।
ए लाउ न साँच्चै यार, घडी है यो, नाइस घडी, दामी घडी छ पटक्क।
मेरो बुढी जानुहुन्छ चाहिँ भन न।
ए हो ल ओके गाइस, अब चाहिँ टक्क मेरो बुढी चाहिँ जानुहुन्छ है। अनि उहाँलाई चाहिँ म एकदम सम्मान स्वरूप चाहिँ यहाँ घरदेखि अहिले बिदाई गर्न आँटिरहेको छु।
उहाँलाई बिदाई कि खेदाउ न।
ल जाऊ जाऊ, धेरै बस्नु पर्दैन अरूको घरमा, नकचरी आइमे जाऊ।
ओइ राजु,
ओइ
कति औठी भयो मेरो त, औठी औठी भयो।
आमा मामा
छोडेर नजाऊ परदेशी मलाई, दुई दिन माया लाएर बिर्सिनु कसरी तिमीलाई मैले।
भयो भयो भयो, जाऊ जाऊ, ल भाइ। तेरिका हँसाउँछ मेरो बुढीले पनि हँसाउँछ। ल साथीहरू दामी सिन एकचोटि धरानको सिन देखाइदिनु पऱ्यो, धेरै भयो तपाईँलाई धरानको सिन नदेखाएको, सर्ट हेर्नु सक्नुहुनेछ है। आमा घाम लागिरहेछ, घाम त यस्तो लागिरहेछ साथीहरू, यस्तो लागिरहेछ घाम। आमा हेर्नु नि हो, कहाँको कहाँ हो घाम? यहाँ चाहिँ अझ जुम तान्दैन न। ए एकछिन बस्छु सर, सबैको भर्खर खाना खाएर टोइलेट जानुपर्ने छ। अलिअलि हो त खाएको आमामा, अझ मैले झन् मासु खाइ नसकेर पोका बनाइदिएको छु, यसको भरे काम हुन्छ। फेरि भात पकाएर छाक त टर्ने हो फेरि।